नेपाल ट्रष्टको कार्यालयले कानुनी प्रक्रिया मिचेरै दरबारमार्गको जग्गा थामसेर्कु ट्रेकिङलाई 30 वर्षका लागि लिजमा दिएको भेटिएको छ। ट्रस्टका तत्कालीन सदस्य सचिव अर्जुनकुमार कार्कीले आर्थिक प्रस्ताव पेश भएको 11 महिनापछि सहसचिव लेखबहादुर कार्कीलाई लिजमा दिन अख्तियारी दिएका थिए। 90 दिनभित्र टुङ्ग्याउनुपर्ने प्रस्ताव 10 महिनापछि स्वीकार गर्नु र आर्थिक प्रस्ताव मूल्याङ्कन समितिको सिफारिस सहसचिवले उल्ट्याएर 75% घटीमा लिजमा दिनुले यस प्रकरणमा ट्रस्टका तत्कालीन पदाधिकारीको भूमिकामा प्रश्न उठेको छ।
नेपाल ट्रस्टको नाममा रहेको दरबारमार्गको यो जग्गा लिजमा लिन व्यापारी आङछिरिङ शेर्पाको थामसेर्कु ट्रेकिङले 2073 असार 28मा प्रस्ताव पेश गरेको थियो। प्रस्ताव पेश गरेको मितिले 90 दिनभित्र टुङ्ग्याउनु पर्ने भए पनि ट्रस्टले 2074 जेठ 14 गते मात्र प्रस्ताव स्वीकार गरेको थियो, जुन कानुन विपरीत हो। थामसेर्कु ट्रेकिङलाई उक्त जग्गा लिजमा दिन आर्थिक प्रस्ताव मूल्याङ्कन समितिले 6 अर्ब 45 करोड सिफारिस गरे पनि तत्कालीन सहसचिव लेखबहादुर कार्कीले उल्ट्याएर 1 अर्ब 59 करोडमा सम्झौता गरेको कागजातबाट देखिन्छ। जग्गा लिजमा दिँदा थुप्रै कैफियत फेला परेपछि सोधिएको स्पष्टीकरणको जवाब समेत चित्त बुझ्दो नरहेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ।
प्रस्ताव स्वीकृत हुँदाखेरि चाहिँ सहसचिव स्तरबाट भएको छ। यसकारण सचिव स्तरले नगरेर सहसचिव स्तरमा फेरबदल भएको पनि हामीले त्यहाँ कुरा एउटा औँल्याएका छौँ। कार्यालयबाट प्राप्त भएको उसमा जवाफमा चाहिँ सहसचिवलाई सचिवले अख्तियारी दिएको हुनाले सहसचिवले स्वीकृति गर्न मिल्ने भन्ने सम्मको जवाफ हामीलाई प्राप्त भएको छ।
उता नेपाल ट्रस्टको कार्यालयले भने अङ्कगणितीय त्रुटिका कारण उक्त जग्गाको लिज रकम 6.5 अर्ब हुन गएको दावी गर्दै आएको छ। तर हिसाबमा समस्या देखिए सच्याउन पाउने प्रावधान भए पनि त्यसो नगरिनुले लिजमा लगाउने प्रक्रिया नै खोटपूर्ण देखिएको छ। पूर्व राजा वीरेन्द्रका परिवारको नाममा रहेको सम्पत्ति ट्रस्टमा आइसकेपछि त्यसको प्रयोगमा संवेदनशीलता नअपनाउँदा दुरुपयोग हुने क्रम बढेको हो।
यो सम्पत्तिका बोझ भन्न हो, सरकारको लागि बोझ भनेर जुन गइरहेछ नि, यस्तो बोझ सम्पत्ति लिनुभन्दा नलिनु ठिक छ। कि सदुपयोग गर्यो कि यस्तो सम्पत्ति लिएर यसलाई चाहिँ नि घाँस उम्रेर दुनियाँले दुरुपयोग गरेर एकदमै त्यसपछि त्यसका चाहिँ नि अतिक्रमण गरेर सरकार नै नभएको जस्तो देशमा।
आर्थिक मूल्याङ्कन समितिले प्रस्ताव गरे भन्दा 4 अर्ब 86 करोड रुपैयाँ अर्थात् 75% कम गरी लिजमा दिइएको दरबारमार्गको जग्गामा अहिले थामसेर्कुले भवन बनाइरहेको छ। त्यसैले पनि यस प्रकरणको छानबिनमा ढिलाइ गरिनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा युवराज आचार्य, काठमाडौँ।